गरेको पार्टीले एउटा पनि के राम्रो काम यो चाहिँ गरेको थियो, यसले यो काम चाहिँ ठिक र यो काम चाहिँ बेठिक भनेर तपाईँले एनालाइटिक अहिलेसम्म गर्नुभएको छैन र तपाईँले त्यो प्रश्न रासपाको एउटा मात्रै राम्रो काम के छ देखाइदिनु न भनेर भन्ने प्रश्न गर्नुभयो। तपाईँ त्यसपट्टि अनभिज्ञ नै हुनुभएको हो त भन्ने प्रश्न हो क्या मेरो तपाईँप्रति।
साँच्ची नै रासोपा के अरे सरकारमा बसेर रासोपाले मात्रै गरेको एउटा मात्रै काम भन्नु नि त, रासोपा एक्लैले गरेको काम
एउटा कुरा म नि भनौँ।
सरी,
त।
ल भयो, त्यसो भए भयो, पुग्यो पुग्यो पुग्यो,
म सरी भन्छु तपाईँहरूलाई।
होइन, सोसियल मिडियाको कुरा न।
तपाईँ के अरे अजय सरले भनेको टपिक।
नेगेटिभिटी जहाँ पनि हुन्छ, जुनसुकै आन्दोलनमा पनि केही पोजिटिभ हुन्छ, कोही नेगेटिभ, केही कार्यहरू नेगेटिभ।
एउटा कुरो क्या, प्रतिमा चाहिँ म तपाईँलाई म प्रति क्वेसन्स गरेँ क्या, अलिकति प्रति क्वेसन्स गरेँ ल। रासपाले के गरेको छ भनेर तपाईँले क्वेसन्स गर्नुभयो, सुन्नु न, अलिकति सुन्नु न।
केही बुझेकै
तर तपाईँले नेपाल कम्युनिस्ट पार्टी सुन्नु न, तपाईँले नेपाल कम्युनिस्ट पार्टी भन्नुभयो।
फेरि के आयो?
नेपाल कम्युनिस्ट पार्टी त अहिले भर्खर एकीबद्धता भएको, त्योभन्दा पहिलो पार्टी चाहिँ तपाईँको कुन हो? त्योभन्दा पहिले पार्टी नेपाल कम्युनिस्ट पार्टी भनेको त अहिलेको एकीबद्धता हो। त्योभन्दा पहिले तपाईँको कम्युनिस्ट पार्टी कुन पार्टीको हो? तपाईँ एमाले हो कि माओवादी हो कि अथवा कुन पार्टीमा हुनुहुन्थ्यो?
माधुरीजी एकछिन डिबेटै चलाउँ है, डिबेटै चलाउँ होस्, डिबेटै चलाउँ। अब यो कुरालाई अलिक टुङ्गै लाउनुपर्छ ल।
हुन्छ ल ल।
भन्नुहोस् त, कुन पार्टीमा हुनुहुन्थ्यो भन्नुहोस् त, भन्नुहोस् न, म्युट खोलेर भन्नुहोस्।
हजुर म्युट सर मेरो।
तपाईँ नेपाल कम्युनिस्ट पार्टी भन्नु, तपाईँ नेपाल कम्युनिस्ट पार्टी भन्नुभयो, योभन्दा अगाडि त नेपाल कम्युनिस्ट पार्टी थिँदै थिएन होइन, अहिले भइराखेको छ भनेपछि त्योभन्दा अगाडि माओवादी हुनुहुन्थ्यो कि एमाले हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भन्नुहोस् त?
म कम्युनिस्ट पार्टीको सदस्य थिएँ।
कुन कम्युनिस्ट पार्टी त? कम्युनिस्ट त धेरै थिए त्यतिखेर, त्यतिखेर कम्युनिस्ट धेरै थिए के? कुन कम्युनिस्टमा हुनुहुन्थ्यो भने? माओ, लेनिन कुनमा भन्नुहोस् त ल, कुनमा हुनुहुन्थ्यो?
माओ, लेनिन, मार्क्स सबै हुन्छ नि।
है, कुनमा हुनुहुन्थ्यो? नेपालमा भएको। तपाईँ एउटा कुरा किटानी भएर बोल्नुहोस् है, कम्युनिस्ट हो भने किटानी दिएर बोल्नु हो।
म माओवादी नै हो। तपाईँले नेपाली कम्युनिस्ट पार्टी भने सबभन्दा पहिला
त्यसो भए ल ठिक छ, ओ अब पोइन्टमा आउनुभयो, छोडिदिनुहोस् त्यति नै। त्यसो भए माओवादीले सत्ता र शक्तिमा बसेर गर्यो के त? ती तीनचोटि प्रधानमन्त्री प्रचण्डजी हुनुभयो होइन, उहाँहरूको अर्थमन्त्री भयो, गृहमन्त्री हुनुभयो, गरे राम्रो काम के गर्यो ल भन्नुहोस् त तपाईँले? तपाईँ भन्नुहोस् न ल, सत्ता र शक्तिमा बस्ने मान्छे भन्नुहोस् ल।
हजुर माओवादीले त
यसरी नबोल्नुहोस् क्या म्याम, बडो म इज्जत साथ तपाईँलाई सम्मान सहित भन्छु।
सबैभन्दा पहिले एक्लै माओवादी 7वटा दलसँग शान्ति सम्झौता गरेर गणतान्त्रिक नेपाल बनायो, व्यवस्था परिवर्तन गर्यो। हिजो एकतन्त्रीय शासन थियो भने अहिले भनौँ न गणतान्त्रिक शासन व्यवस्था ल्यायो होइन, व्यवस्था नै परिवर्तन गर्यो।
ओके ओके
हिजोको हाम्रो इतिहास पढ्नु होइन, नेपालीको इतिहास पढ्नु, हिजो हामी नेपाली महिलाहरूको अवस्था हेर्नु।
ओके, होइन देश यो चाहिँ पक्नुहोस् है, पक्नुहोस्। गणतान्त्रिक, यो गणतान्त्रिक भन्ने मैले धेरैचोटि सुनेको हो कि प्रत्यक्ष जनतालाई फाइदा हुने कुराहरू के के गरे त? जस्तो रोजगारीका कुराहरू, कल कारखानाका कुराहरू, विकासका कुराहरू, के नीति ल्यायो? त्यही गणतन्त्र ल्यायो। अनि तपाईँ त्यो संसद बोल्नु नजान्ने संसद जस्तो मोबाइल हामीले ल्याएको, इन्टरनेट हामीले ल्याएको, प्रचण्ड ल्याएको भन्नु खोज्नु भएको तपाईँले? यस्तो भ्रम नछर्नुहोस् म्याम, यसरी नबोल्नुहोस्।
म्याडम सर, ए सुब्बाकाजी सर, मैले त्यसो भनिनँ, सुन्नु है। एउटा कुरा के हो भने माओवादीले ल्याउनु नल्याउनु त्यो हामीले ल्याएको त्यो पनि भन्दिनँ होइन, त्यो समयक्रम अनुसार त्यो व्यवस्था नै परिवर्तन। सबभन्दा महत्त्वपूर्ण कुरा हिजोको व्यवस्था के थियो, अहिले कुन व्यवस्था आयो, त्यहाँनिर तपाईँ गम्भीर हुनु है। त्यहाँनिर तपाईँले इतिहास पनि खोज्नु, सबै खोज्नु, पाटा पक्षहरू खोज्नु होइन, यो कसरी कसरी यो चेन कसरी अगाडि बढ्छ भनेर त्यतातिर जानु होइन। र अर्को कुरा के हो भने तपाईँले माओवादीले के गर्यो भने संविधान, हिजोको संविधान पढ्नु र अहिलेको, अनि पढ्न लेख्न नजानेका, बोल्न नजान्ने सांसद भयो भन्नु, बोल्न जान्ने सांसदले पनि गरे के त? सांसदहरू बोल्न नजान्ने सांसदहरू त मन्त्री भएका थिएनन्। कार्यपालिका भन्ने त थाहा छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, तीन पाटा हुन्छ नि त सरकारभित्र पनि। त्यो भित्र उहाँहरू व्यवस्थापकीय काम गर्नुभयो। उहाँहरूले त्यहाँ बोल्न नजान्ने मान्छे, हामी भुइँ तहबाट पनि जानुपर्छ मान्छेहरू, हाम्रा आवाज सुन्ने सुनाउने ठाउँ सुनिने ठाउँ भएन भनेर जानुभयो नि त। आफ्नो आफ्नो सीमान्तकृत तहबाट तल भनौँ न तल्लो तहको व्यक्तिहरू पनि पुग्नु भयो हो नि त। के पढे लेखेकाले मात्रै देश बनाएको हो? तपाईँ जानुहुन्छ सुस्तामा, त्यहाँ पढे लेखेकाले गएर त्यहाँ चाहिँ सुस्ता बचाइराखेको छ, त्यहाँका मानिसहरू अनपढ पनि हुनुहुन्छ होला नि त। हाम्रा बुवा बाजेको पालाका मान्छेहरू त हिजो पढ्न नपाउनु भएको बुवा बाजेहरूले अहिलेसम्म थेगिरहनु भएको छ नि त सुस्ता। तपाईँ कालापानी जानु भएको छ, सुस्ता जानु भएको छ, तपाईँले त्यहाँको स्थिति हेर्नु भएको छ?
यो होइन कि तपाईँले यति यति धेरै मिनिमाइज नै नगर्नु हिजोको पुस्तालाई।
होइन, एउटा कुरा यसो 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 तपाईँ कालापानी सुस्तामा नजानुहोस् होइन।
हिजोको पुस्ताले धेरै जोगाएर आएको छ क्या नेपाल यहाँसम्म।
होइन होइन, तपाईँले यता कालापानी सुस्तातिर जानु भएको छ भनेर कुरा त्यतातिर कुरा नमोड्नुहोस्। मैले भन्नु खोजेको कुरा के हो भने तपाईँले क्वेसन्स गर्नुभएको छ, रासपाले के गरे त एउटा भनेर भनिरहेछ। रासपाले वास्तवमा एकछिन पक्नुहोस्, एकछिन पक्नु न।
त्यो त मैले क्वेसन गर्न पाउने मेरो अधिकार हो नि सर। तपाईँले माओवादीले के गर्यो भनेर क्वेसन
ए बाबा, तपाईँको
जवाफ पाइन्छ
गर्नुभयो भने तपाईँले भन्नु न रासोपाले के गर्यो भनेर।
सुनेपछि तपाईँ सुन्नुहोस् न।
त्यही सामाजिक सञ्जालमा कुर्लिनी बाहेक, ल रवि बाहेक अरूले गरेको काम
ए माओवादी जस्तो बेहोरा नदेखाउनुहोस् न, तपाईँको मैले सुने त।
हेत्तेरिका
भन्नु। सुमना
ए बाबा,
डिबेट
म्याडमले भनौँ न, सुमना मन्त्री हुँदा शिक्षामा भनौँ न
तपाईँको मैले सुने त, अनि मेरो सुन्नुहोस् न त।
बोल्न पाइन्छ।
केही परिवर्तनहरू भएको छ होइन सुमनाजी?
एकछिन पक्नु न म्याम, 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 तपाईँ
अनि एक दुईटा मन्त्रीले मात्रै गरेर भएको होइन, उहाँको मन्त्रालयमा प्रधानमन्त्री को थियो त्यो पनि कुरा हुन्छ होला होइन।
म्याम एउटा कुरो के
अनि र अर्को कुरा रह्यो, अनि जतिखेर पनि अरूलाई चाहिँ गाली गलोज गरेर अरूलाई झोले भनेर, रासोपा चाहिँ झोले होइन,
हिजो भोलि यहाँ पोले हुन्छ होला फेरि।
छैन हजुर, तपाईँलाई गाली गरेछ अहिले?
त्यसो पार्टीको पछि लाग्ने सबै झोले हो नि, रासोपा पनि पार्टी हो नि, राष्ट्र स्वतन्त्र मात्रै त होइन होला।
होइन, अहिले गाली गरेछ त हजुरलाई? हजुरलाई यहाँ गाली गरेछ त?
मैले केही पनि सुनिनँ।
होइन, हजुरलाई गाली गरेछ यहाँ?
हेलो हेलो, नमस्ते सबैजनालाई।
तपाईँलाई गाली गरेछ
वाद विवाद
किन नगर्ने?
यहाँ?
नगरौँ प्लिज,
यहाँ
गाली गाली भन्नुहुन्छ,
अलिकति
17,000 कुन अलक्षिण्या झोलिनी
गाली गाली भन्नुहुन्छ,
मतलब
आई भनेको छ, यहाँ के के भनेको छ ल बलिदान दिए त्यसको लागि गाउँ
तपाईँलाई कसले गाली गरेछ यहाँ के? ल तपाईँलाई कसले गाली गरेछ
तपाईँ लोकतन्त्र भन्नुहुन्छ, डेमोक्रेसी पचाउनै सक्नु भएन नि म्याम, अनि के हो त
माओवादीले के दियो तिनीहरूलाई, के के भनेको छ भनेको छ।
म्याम?
त्यसो
एकचोटि तपाईँ
लोकतन्त्रमा बोल्न पाउँदैन होला?
हो भने त त्यस्तो गाली गर्न त सुन्नु न, गाली गर्न त हामीलाई पनि आउँछ।
अर्कालाई पनि सुन्नुहोस् क्या, बोल्नु पायो भने तपाईँ मात्र नबोल्नुहोस् क्या, तपाईँ सुन्नुहोस् क्या अरूको पनि।
आलोचना सुन्नुपर्छ, गाली पनि सुन्नुपर्छ, ताली पनि मान्नुपर्छ होइन।
मैले कसको सुन्ने हो? ल ठिक छ, तपाईँहरू बोल्नुहोस्, मैले त सुनिरहेको थिएँ, मैले यहाँ टुच्च टुच्च एउटा दुइटा मात्रै यसो टिप्पणी हालिदिएको थिएँ, किन माथि तान्नु परेको थियो त?
गाली र ताली सुन्नु।
मैले सुनाउने होला भनेर आइदिएँ। मलाई यो मैले हिजो अस्तिदेखि नै डिक्लाइन गरिरहेको थिएँ, मैले म आउँदिनँ आउँदिनँ भनेर फालिरहेको थिएँ।
हार्दैन ठुलो हुनुभयो।
आज म्याडमले, म माधुरी म्याडमले यहाँ तान्नुभयो, मैले बोलिदिएँ, यति हो कुरा होइन। मलाई पनि गाली गर्न आउँछ, हेर्नु, गाली गर्छु भन्यो भने, तर म यसरी गालीमा जाँदिनँ।
अनि तपाईँले आफूले यता सुन्नुहोस्, यो लाइभमा माथि आउनु नै ठुलो कुरा हो। तपाईँ कहाँबाट आइपुग्नु भयो आज यहाँ? कसैले तान्दैन यहाँ, तल हेर्नुहोस् लाइन 150 जनाको लाइन छ। यो लाइभमा आएर तपाईँले यति बोल्नु पाउनु ठुलो कुरा भएको होइन।
होइन, मैले मलाई तान्नु पनि भनेको छैन नि सर, मलाई तान्नु भनेको छैन अजय श्रेष्ठ सर, मैले तान्नु भनेकै छैन, मलाई तान्नु नै पर्दैन, आवश्यकतै छैन त किन तान्ने?
होइन त, होइन यो ठिक छ। तपाईँलाई होइन, हामीले त तपाईँले यो
कहिलेकाहीँ यसो उ गर्दै हेर्दै हेर्दै जाने क्रममा देखेर कहिलेकाहीँ यसो सुनौँ भनेर अनि त्यहाँ चित्त नबुझेको कुराहरू यहाँ 17,000 छाउरी बाउलाई के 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 लेखेको छ, थुक्क कुकुर्नी
यस्तो छ प्रतिमाजी,
त्यो त तपाईँले जस्तो बोल्नुभयो त्यस्तै तलबाट दिनुभयो भने अब
आतङ्ककारी अरे। हामीले त धेरै मान्छेका जीवन बचाइदिएका छौँ कि अहिले
होइन ठिक छ
हेर्नुहोस् न, अब तपाईँको
पनि।
ठिक छ,
विपक्षमा के हामीले सिकाएर पठायो यो लाइभमा तपाईँलाई कराउनु गाली गर्नु भनेर कसैले भनेको छ? ल हेर्नुहोस्, तपाईँ पनि यही बोर्डमा हुनुहुन्छ, म पनि यही बोर्डमा हुनुहुन्छ। यो लाइभ मन पराएर 1600 जनाले हेर्दै हुनुहुन्छ। अनि तपाईँले बोलेको प्रतिक्रिया कसैलाई मनै नपरेर त तलबाट कमेन्ट आएको छ भनेको त तपाईँले सम्झिनु पर्यो नि।
अनि मैले पनि तलबाट कमेन्ट हानेको किन
अनि
होइन
माथि ल्याउनु पर्यो? अनि हामीले ल्याउन एकदम ठुलो कुरा भन्नु न
तपाईँले अब भन्नु न,
यस्तो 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 हो, यस्तो
सर, तपाईँले
अजय सर,
हो, यस्तो हो,
होइन होइन,
हामीले यो लाइभमा ल्याउनु ठुलो
होइन
तपाईँलाई मैले त्यो भनेको होइन।
कुरा नभन्नु, नतानेको
माधुरीजी,
तपाईँले भन्नुभयो मलाई
होइन
भए आउँदैन
किन
होइन, सुन्नु
थियो त।
तानेको, मलाई किन तानेको भन्छ के?
सुन्नु, होइन होइन, यस्तो हो क्या, यस्तो यस्तो हो क्या, सुन्नुहोस् है।
तपाईँलाई हामीले तानेको होइन। तपाईँले तल कमेन्ट राख्नु भएको छ, तपाईँले कमेन्ट गरिसकेपछि त्यो कमेन्टको आधारमा तपाईँले ल्याएर हामीले माथि बोल्न लगाएको हो क्या। अनि तपाईँले बोल्नु
हो, म यहाँ के भन्छ, के धेरैजनाले के भन्नुहुन्छ भने तपाईँलाई माथि तान्नुको कारण तपाईँको इच्छाले होइन, तपाईँ यो लाइभमा छिरिसके पछाडि तपाईँलाई पनि दुई चारवटा कुरा राख्ने मन होला, यतिको मेसेज लेख्ने मान्छे भनेर भनेको कारणले गर्दाखेरि तपाईँलाई माथि बोलाएर बोल्ने मौका दिएको हो। तर तपाईँले त्यो बोल्ने मौकामा आफूले आफैलाई के बनाउनु भयो त्यो तपाईँ आफै जान्नुहोस् क्या, हामी जान्दैनौँ, त्यसको जिम्मेवारी हामी लिँदैनौँ क्या।
होइन होइन, यहाँ अलि बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, सबैजनालाई नमस्कार, प्रतिमाजीले पनि सुनिराख्नु भएको छ होला। हामी यहाँ माथि बसेर यहाँ चाहिँ जो वक्ताहरू हुनुहुन्छ उहाँहरूले गाली गलोज गरेको हो भने ती कुराहरू तपाईँले भनेका कुराहरू ठिक हुनसक्छ, तर यहाँ हामी माथि बस्ने त हामीले त सभ्य राम्रोसँग वक्ताहरू, चाहे माओवादीको होस्, एमालेको, कङ्ग्रेसको, राजसपाको सबैजना वक्ताहरू आएर बोलिराख्नु भएको हुन्छ, आफ्नो विषय राख्नुहुन्छ, राम्रोसँग बहस गर्नुहुन्छ। अब तपाईँले यहाँ माथि आएर ठिकै छ, तपाईँलाई हामीले झुकेर तानेछौँ, हामीलाई माफ गर्नुहोला, त्योभन्दा त हामी के भन्न सक्छौँ र तपाईँलाई? तपाईँको आफ्नो विचार राख्नुहोस् भनेरै तल लेखिराख्नु भएको थियो, त्यसरी लेख्नुभन्दा ल आउनुहोस् न त माथि नै कुरा गर्नुहोस् भनेर भनेको। अब तपाईँ माथि आएर बाँच्छ भन्ने भने त तपाईँले गाली गरे जस्तो भयो यहाँ हामीलाई त। हामीले त केही पनि भनेको छैन, यहाँ कसैले गाली गर्दैन, गाली गर्ने खालको मान्छे हामी माथि राख्दा पनि राख्दैनौँ, तान्दा पनि तान्दैनौँ। त्यस्तै कसैले केही अपशब्द केही कुरा गर्छ, कसैलाई गाली गर्छ भने निकालिदिन्छौँ। त्यही हो नि त अजय सर, अहिलेसम्म हामीले त्यसरी नै चलायो। अब त्यो कुरालाई चाहिँ तपाईँले ध्यान दिनु पर्यो एउटा। दोस्रो कुरा, तपाईँले गरेका प्रश्नहरूमा त ठिक छ, तपाईँले प्रश्न गर्न पनि पाउनुहुन्छ र के हो भने जनताले आलोचना गर्न पनि पाउँछ। हेर्नुहोस् होइन, सभ्य ढङ्गले आलोचना गर्छ। किन भन्दाखेरि तपाईँहरू पनि कुनै बेला धेरै आशा गरिएको राजनीतिक दल हो, हामीले धेरै आशा गरेको हो नि त, तपाईँहरूलाई पनि धेरै ठुलो बनाइदिएको हो जनताले। म कुनै राजनीतिक दलको मान्छे होइन, सुन्नुहोस् होइन, हामीले तपाईँहरूलाई पनि धेरै आशा गरेको, तर आशा अनुरूप तपाईँहरूले काम नगरेकै हो, केही काम भएको हो तपाईँहरूबाट, त्यो कुराको सराहना त सधैँ अजय सरले पनि गरिराख्नु भएको हुन्छ। तपाईँहरूबाट भएको केही मान्छेहरूलाई अलि सचेतना गरेको, राजनीतिक चेतनामा अलि विकास गरेको भन्ने कुरालाई त कहिले कसैले त्यो बिर्सेर बिर्सिँदैन। अनि गणतन्त्र पनि खासमा भन्ने भने माओवादीकै then हो भनेर पनि हामी त्यो भन्न पनि हिचकिचाउँदैनौँ, किनभने त्यो राइट कुरा हो होइन। तर बाँकी त्योभन्दा बाँकीको कुरा तपाईँहरूलाई सबैभन्दा ठुलो प्रश्न चाहिँ तपाईँहरू राजनीतिक दल भइसकेपछि, खुला राजनीतिमा आइसकेपछि तपाईँहरूले सर्वहारा वर्गको नेता, सर्वहारा वर्गको चाहिँ नेतृत्व गर्ने पार्टी भनेर भन्दै गर्दा तपाईँहरूका आफ्ना व्यक्तिगत आचरणहरू हेर्नुहोस् न। कम्युनिस्ट पार्टीको सदस्य भनेर भन्नलाई त सजिलो छ कि, तर प्योर कम्युनिस्ट बन्नका लागि चाहिँ के के हुनुपर्छ, पहिलो त्यसका बेसिक कुराहरू चाहिँ छ कि छैन भन्ने कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ। तपाईँहरूप्रति आपत्ति केही पनि होइन, राजनीति गर्नुपर्छ, राजनीतिक चेतनाको पनि विकास गर्नुपर्छ र तपाईँहरू चाहिँ राजनीतिबाट आउट हुनुपर्छ, माओवादीहरू चाहिँ चुनावै लड्नु हुँदैन भन्ने खालको विषय त हामीले त कहिले पनि त्यो चाहिँ कुरा गर्दैनौँ। त्यसलाई चाहिँ तपाईँले अलिकति विचार पुर्याउनु होला प्रतिमाजी। आउनुहोस्, फेरि पनि आउनु होला कुनै बेला, आएर विषय राख्नुहोस्। यो त तपाईँलाई एउटा चिन्तन चौतारी बनाइदिएको छ सबैजनालाई अजय सरले होइन। आफू एउटा लाइन होला, आफूले एउटा लाइन पक्रिनुहुन्छ होला, तर पनि तपाईँहरूलाई बोल्नै नदिने, तपाईँहरूको चाहिँ मुखै बन्द गर्ने भन्ने विषय चाहिँ यहाँ कहिले गरिएको छैन भन्ने कुरा चाहिँ तपाईँलाई अवगत गराउँछु। ल ठिक छ, हाम्रो बहस नै अगाडि बढाउँ, त्यही विषय नै प्रमुख हो भनेरतिर पनि नजाउँ। यी प्रज्वलजी आउनुभयो, अलिकति माओवादीप्रति आस्था विचार राख्नुहुन्छ होइन, अलिक पछि पोषण गरेर कुरा गर्नुहुन्छ। निरजजी आउनुभयो, एमालेमा आस्था राख्नुहुन्छ। हाम्रो त सबै साथीभाइ छन् त यहाँ त, हामी त राम्रोसँग कुरा गर्छौँ होइन, त्यसलाई विचार पुर्याउनु होला। ल अगाडि बढौँ, कसको पालो थियो मैले बिचमा अलिकति बोल्दै, मलाई माफ गर्नु होला सबैजनाले।
अब हाम्रो चाहिँ यस्तो छ क्या, हिजोबाट लाइभ अलिकति कन्टेन्ट चेन्ज गरेर चलाइराखेको थियो कि हिजो तपाईँ आउनु भएन,
म अलिक सन्चो थिएन सर हिजो अस्ति।
तपाईँ आउनु भएन, अस्ति आउनु भएन। माधुरीजी र मैले ठ्याक्क कन्टेन्ट चेन्ज गरेर अहिले त्यो बहिनी कि दिदी उहाँ आउनुभयो, त्यसपछि यो लाइभ नै कहाँ कहाँ पुर्याइदियो कि। हामीले चाहिँ खास के गरेका थियौँ भने भट्टाभट मान्छे तान्ने, त्यसपछि 2-2 3-3 मिनट उहाँहरूलाई बोल्न दिने, त्यो 3-3 मिनटमा चाहिँ तपाईँको आस्था केमा के को लागि र किन गर्दै हुनुहुन्छ होइन, यो विचार राख्नको लागि चाहिँ 3-3 मिनट उहाँहरूले कस्तो राम्रो बोलेर सर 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 झर हुन्थ्यो र धेरैभन्दा धेरै साथीहरूले पनि तल बसेर बोल्न पाइराख्नु भएको थियो कि।
हजुर, ए
अनि यहाँ एउटाले खनिएपछि त अर्को तलबाट खनिनु पर्यो, हामीले पनि बोल्नु पर्यो, उहाँले पनि बोल्नु पर्यो, त्यो गर्दा अनि फेरि झाराङ झिरिङ भयो। अब कसरी त्यसरी चलाउने कसरी चलाउने ल भन्नुहोस् तपाईँहरूको सरसल्लाह।
विषयवस्तु कस्तो आइदियो भने उहाँले म्यासेज लेख्नुभयो, म्यासेज लेख्दाखेरि मलाई ठ्याक्क अब त्यही मैले अघि नै भने नि त, जो पनि आउँछ घन्टीलाई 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 भन्नुहुन्छ। अब तपाईँ हामी सबैको त्यही एउटा चाहना छ नि, डिफ्रेन्स भ्यूको पनि मान्छेहरू हुनुहुँदो रहेछ भने आउनु भनेर। त्यही म्यासेजमा त उहाँले लेख्दाखेरि उहाँले कस्तो लेखिदिनु भयो भने त्यो यो रासपा भन्दा त माटो धेरै अगाडि छ यहाँ त्यहाँ भनेर दुई चारवटा म्यासेज लेखेपछि साथीहरूले अब फेरि कस्तो के कारणले कसरी भन्न सक्यौ यहाँ त्यहाँ भन्दा भन्दै तर ममा गयो क्या म्यासेज। अनि मैले म्याडमलाई नै माथि ल्याएर राखिदिउँ र बुझ्नु नि त उहाँको भनेर म चाहिँ माटो अगाडि छ धेरै राम्रो रासपा भन्दा भनेपछि चाहिँ उहाँ चाहिँ अब अहिलेको नयाँ दलको हुनुहुँदो रहेछ, नयाँ दलप्रतिको विचारधारा उहाँले के कारणले चाहिँ राम्रो नराम्रो आफ्नो विचार राख्नु नि त भनेर म खासमा मैले उहाँलाई टाइम दिएको हो क्या। त्यो चाहिँ त्यसमा त गलत त केही पनि होइन नि। अब तल चाहिँ अनि पुरा बुलिङ टाइपको म्यासेज लेखिदिने, तिमीहरू भन्दा चाहिँ माटो अगाडि छ भनेर अनि आफू चाहिँ माओवादी हो भनेर भनिदिने भनेपछि त खेदो खाइहाल्छ नि। त्यस्तो भएपछि त माओवादी भन्नेले त माओवादी नै सपोर्ट गर्नु पर्यो नि त त्यसो भएदेखि त नि। अनि किन उचालेर म्यासेज लेखिदिएको त नि सबैलाई उ गरेर?
यो सही भन्नु माधुरीजी, यो समस्या चाहिँ छ है।
अब टपिकलाई छोडिदिउँ, बरु मेन
यो चाहिँ के छ भने एकछिन
होइन, यस्तो के
टपिकमा आफ्नो आस्था
ल निरजजी,
यो त बुलिङ गरिदिएको जस्तो भयो नि त, यहाँको सबै
अनुसारले राम्रो टपिक।
होइन यो चाहिँ आफूले एउटा जुन खोल ओढेर आउने, म
पब्लिकहरूलाई बुलिङ गरिदिएको जस्तो भएन त त्यो त।
यस्तो प्रवृत्ति भयो क्या नेपालमा।
रासपा हो भन्ने रासपाकै खेदो खन्ने, म माओवादी हो भन्ने माओवादीलाई नि सिद्ध्याउने, म राजावादी हो भन्ने राजालाई सिद्ध्याउने, यो
हिजो घन्टी र माओवादी मिल्दाखेरि राम्रो भयो, काङ्ग्रेस र माओवादी मिल्दा राम्रो भयो। सुन्नु न,
अनि त्यो त मिलेन नि त।
चाहिँ खेलो छ अहिले, यो छ होइन।
अनि
यस्तो बुझौँ न
तपाईँहरू आफ्नो विचारलाई
मैले
साथीहरू, होइन, त्यो
पनि कमसेकम पक्ष पोषण
चाहिँ उहाँले चाहिँ अब
गर्नुपर्ने कुरा
गर्नुहोस्।
माटोकै समर्थक हुनुहुँदो रहेछ। ल ठिक छ, तपाईँले नयाँ उदाउँदै गरेको पार्टी चुज गर्नुभएको रहेछ, तपाईँले के डिफ्रेन्सेस देखेर तपाईँले चुज गर्नुभयो त भनेर प्रश्न गर्न सोध्नु पर्यो भनेर भनेको त हाम्रो एकजना सरले यहाँ प्रश्न गर्दाखेरि त म त कम्युनिस्टलाई माया गर्ने मान्छे भन्नुभयो, सिधै माओवादीको सपोर्टर पनि भन्नु भएन। उहाँले दुई चारवटा सोधेपछि म माओवादी हो, इतिहास पढेर आउनु, अब इतिहास पढ्न जा भनिदिनु भयो हामीहरूलाई। अब हेर्नु हामी त भर्खर आज पो बसेको जस्तो गरेर
आज घन्टी र माओवादी झगडा गर्नुपर्ने कुरै छैन कि। हिजो घन्टी र सुन्नु न, तपाईँले के बुझ्नु पर्यो भने हिजो घन्टी प्रचण्ड प्रधानमन्त्री हुँदा रवि दाई गृहमन्त्री हुँदाखेरि राम्रो भयो।
होइन, झगडै होइन, तर निष्पक्ष आफ्नो विचारधारा राखिदिनुहोस् क्या। त्यो बुलिङ टाइप भयो भने चाहिँ अनि
आज दुईजना फ्याक्सन भएपछि चाहिँ दुईजना फ्याक्सन भयो त, अनि आफ्नो तर्क हुन्छ त। यो
गाह्रो छ।
कस्तो तर्क, मैले कुरै बुझ्न सकिनँ यो तर्क के हो। हिजो माओवादी पनि रिसाउने कुरा होइन, घन्टी हिजो रवि दाईले त्यही माओवादी सरकारमा कतिवटा फाइल निकाल्यो, ऊ निकाल्यो के अरे त्यो भ्रष्टाचारको फाइल निकाल्यो भन्दाखेरि वाह वाह प्रचण्डको नेतृत्वमा गृहमन्त्री रवि लामिछाने भयो भनेर ताली पिट्ने तपाईँहरू। आज फेरि यही घन्टी के अरे माओवादीले विरोध गरे, माओवादीले विरोध गर्नु भएन, घन्टीले माओवादीको विरोध गर्नु भएन के मैले देखाएको चाहिँ, बुझ्नुभयो नि।
होइन, माओवादी र घन्टी त एक आपसमा त विरोध गरेको मैले पनि देखेको छुइनँ।
सुन्नु न, तपाईँहरूको डिबेटकै यही प्रश्न भयो, आफूमा काटामार नगर्नु न, जस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले अहिले भर्खर विरोध गर्नु भएन भनेर।
त्यस्तो खासै विरोध गर्दैन माओवादीको, घन्टीहरूले त्यति धेरै विरोध गरिरहेको हुँदैन।
हामी जस्तो सबैको विरोध हामी जस्तो गर्नु, हामीलाई घन्टी पनि थाहा छैन, हामीलाई राप्रपा पनि थाहा छैन, हामीलाई राप्रपा नेपाल थाहा छैन, हामीलाई के थाहा छैन, हामीलाई राजामा थाहा छ। हामी त्यो विरोधको मान्छे हो। एउटा मात्रै सपोर्ट हुनु पऱ्यो। हिजो तपाईँहरू मिलेर गर्ने, आज यो भनेर त्यो गर्ने कुरा होइन के, किन विरोध गर्ने? सबै त तपाईँहरू गणतन्त्रको कुरा गर्नुहुन्छ, हामी त एउटा राजतन्त्रको कुरा गर्छौँ। ल हामीसित कुरा गर्नुहोस्, हामी राजाको पक्षमा हो, तपाईँहरू सबै गणतन्त्रको लाइनमा हुन्छ, म एउटा मात्रै राजाको पक्षमा लाइनमा छु। यो हो डिबेट भने। तपाईँहरू त सबै गणतन्त्र पक्षमा, हिन्दू अधिराज्य नेपाल चाहिँदैन तपाईँहरूलाई, देशमा गणतन्त्र चाहिन्छ होइन, देशमा सङ्घीयता चाहिन्छ तपाईँहरूलाई, तर हामीलाई देशमा अखण्ड चाहिन्छ, त्यो पक्षमा म छु।
यस एकदम राम्रो कुरा ल्याउनु भयो नयनजी।
हो नि, गणतन्त्रको पक्ष भएर आफू नजुट्नु के, नटुट्नु, मिल्नु।
तपाईँले उठाएको विषयलाई पनि गलत होइन, होइन होइन, तर यस्तो तपाईँले पनि के चाहिँ भनिदिनुपर्छ भने नि, सुन्नु सुन्नु
तपाईँहरू सबै एउटा लाइनमा हुनु, हामी एउटा लाइनमा हुनुपर्छ भने म चाहिँ राजावादीलाई तलाउन लाग्छु, तपाईँहरू गणतन्त्रवादीलाई तलाउन लाग्नु के, एकै ठाउँमा आउनु पर्यो। हामी गणतन्त्र चाहिने, हिन्दू राज्य हामीलाई नचाहिने, हामी देशलाई समृद्ध चाहने भन्ने मान्छे कम्युनिस्ट होस्, माओवादी होस्, घन्टी होस्, जेसुकै होस्, तपाईँहरू एउटा लाइनमा आउनुहोस्।
हो
हामी राजा चाहिने, हामी एउटा ग्रुप बनाउँछौँ, एउटा लाइनमा कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा, यो सुर्गा, यो ज्ञानेन्द्र शाही, यो राउटे भरौटे जो छ नि त्यो एउटा हामी लाइनमा ल्याउँछौँ। तपाईँहरू एउटा लाइनमा ल्याउन लाउनुहोस्, किनकि तपाईँहरू एउटा पक्षमा हुनुहुन्छ नि त, आफ्नो नजुझ्नुहोस्। मैले त त्यो एउटा राइट कुरा गरेँ, मैले कसैको त्यो ऊ सिङ्गरी खोल्न खोजेँ होइन। तपाईँहरू त गणतन्त्र व्यवस्था मान्नुहुन्छ, तपाईँहरू नेपालमा हिन्दू राज्य चाहनुहुन्न, तपाईँहरू नेपालमा सङ्घीयता चाहनुहुन्छ। त्यो पछि तपाईँहरू माओवादीदेखि लिएर एमालेदेखि काङ्ग्रेसदेखि लिएर राजसभादेखि लिएर सबै एउटा पक्षमा हुन्छ, हामी त एउटा पक्षमा छौँ, यो हामी मिलाउँछौँ। तर तपाईँहरू आफ्नो फुटेको जुटेको ऊ चाहिँ म देख्न चाहन्न कि, किनकि तपाईँहरू एउटा लाइनमा एउटै किता हो नि त। तपाईँ समृद्धि चाहनुहुन्छ, तपाईँहरू गणतान्त्रिक मुलुक चाहनुहुन्छ, तपाईँहरू के अरे यो हिन्दू राष्ट्र चाहनुहुन्न, तपाईँ धर्मनिरपेक्षता चाहनुहुन्छ, तपाईँहरू सङ्घीयता चाहनुहुन्छ, तपाईँलाई प्रदेश चाहिन्छ। तपाईँहरू त एउटा लाइनमा हुनुहुन्छ, एउटै किता हो नि त तपाईँहरूको, हो कि होइन ल भन्नु? राजनीतिक दृष्टिकोणमा, राजनीतिक परिवेशमा हेर्नु तपाईँहरू एउटै लाइन हो कि होइन ल भन्नु त मलाई, हो नि।
हो, एकदम राइट कुरा गर्नुभयो है नयनजीले।
तर हामी अर्को लाइनमा ध्रुवीकृत, तपाईँहरूको ठिक विपरीत हामी एउटा लाइनमा हो। फेरि हामी के लाइनमा हो? हामीलाई हिन्दू अधिराज्य नेपाल चाहिन्छ, हामीलाई राजा चाहिन्छ, हामीलाई सङ्घीयता होइन, हामीलाई अखण्ड नेपाल चाहिन्छ भन्ने हामी त्यो लाइनमा हो। तपाईँहरू एउटै लाइन हो, हामी विपक्ष लाइनमा हो। हो कि डायमन्ड सर हो ल भन्ने तपाईँ यति चाहिँ भन्नु, मैले कुनै नराम्रो कुरा गरेँ
होइन एकदम होइन, तपाईँले एकदम राइट कुरा गर्नुभयो। कमसेकम गणतन्त्रवादीहरू एक हुनुहोस्, राजतन्त्रवादीहरू होइन।
हो? तपाईँहरू नजुझ्नु, मैले के भन्नु खोजेँ, तपाईँहरू नजुझ्नु, आफू नजुझ्नु न, तपाईँहरूको एउटै भोट हो त, किन जुझ्ने?
ठिक छ, ठिक छ,
तर हाम्रो त विपक्ष भोट हो, चाहे घन्टीलाई दिनुहोस्, चाहे त्यो एमालेलाई दिनुहोस्, चाहे त्यो के अरे कसलाई दिनुहोस्, तर तपाईँहरूको एउटा लाइन हो, हाम्रो एउटा लाइन हो भन्नु खोजेँ है। फेरि यसमा मैले कुनै ठुलो कुरा गर्नु खोजेँ, तपाईँहरूको एउटै लाइनमा किन आफू आफूले जुझ्न खोज्नु भएको, कमसेकम मिलेर जानुहोस् भन्नु खोजेँ मैले।
ठिक छ, ठिक छ। हो, यहाँ जुधेको चाहिँ छैन फेरि नयनजीले अलिक त्यस्ता पनि नलानुहोस्, यहाँ हामी खासै जुत्दैनौँ, विषय नै राखेको।
त्यो होइन होइन एउटा होइन जुधेको होइन कि, सुन्नु न, मैले के सुनेँ भने होइन, रवि दाईको विषयमा तपाईँहरूले हुन त तपाईँहरू कतिखेर लाग्नुभयो नलाग्नुभयो त आफ्नो ठाउँमा छ, रवि दाईले के गर्नुपर्ने कसो गर्ने, यो चितवन म आफै 2 नम्बर क्षेत्रमा हिजो मैले रवि दाईले प्रचण्डसँग कोहीसित मिलेको कुरा होइन, प्रचण्डसँग जब उहाँ मिल्नु भने तब त्यहाँदेखिबाट मेरो अहिले पनि हेर्नु त्यो सर्वोच्च अगाडि मैले बोलेको भाषण अहिले पनि त्यो 1 मिलियनदेखि कति मिलियन भयो, त्यो बेला मैले खोर विरोध गरेँ, त्योभन्दा अगाडि मैले सपोर्ट गरेँ नि हो।
हजुर।
मैले मेरै आमालाई 70 वर्ष 80 वर्षको आमालाई डराएर रवि लामिछानेलाई मैले हलोलाई भोट हाल्नुपर्ने ठाउँमा मैले घन्टी चिन्हमा भोट हाल्नु, किनभने रवि दाई यो 2 नम्बर क्षेत्रमा चाहिन्छ, कृष्ण भक्त पोखरेलसित लडाइँ मान्छे एमालेसित, बुझ्नुभयो नि, मेरै क्षेत्र हो। तर त्यो बेला मैले सपोर्ट गरेँ। त्यहाँ हेर्नुहोस् जीवन देउजाले लाइफ गरेर मेरो भतिजो राजावादी हो, मैले सबै यहाँ हलोदेखि लिएर सबै मैले परिचालन, किनकि होइन रवि लामिछाने जस्तो मान्छे चाहिन्छ। मैले सिङ्गल होस् राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि पार्टीसँग नमिलिकन सिङ्गल होस् भन्ने चाहने मान्छे हो कि म पनि। म सबै अरू दललाई विश्वास गर्दिनँ, दलै भए पनि तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्ने मान्छे म पनि थिएँ। तर त्यो कारणले गर्दाखेरि मेरो पनि केही भावना त होला, मैले पनि कुनै एजेन्डा त्यहाँ गरेको थिएँ होला, मैले सुनेको थिएँ होला, तर त्यो पछि मैले अलिकति ब्याक भयो मान्छे है, फेरि म कुनै नराम्रो भन्नु, तर सबै एउटै लाइनमा हो, सबै एउटा किताबमा हो पार्टी जति हामी स्वतन्त्र अथवा स्वतन्त्र चाहने अथवा राजा चाहने हामी एउटा पार्टी हो। अब यो कुरामा तपाईँलाई कस्तो लाग्छ, के लाग्छ? मैले कुनै सिङ्गरी खोल्न पनि खोजेन, मलाई कुनै त्यो तालीको आवश्यकता पनि छैन, गालीको आवश्यकता छैन, केही पनि आवश्यकता मलाई छैन। तर के भन्नु खोजेँ, तपाईँहरू कमसेकम एउटै एजेन्डामाथि आफ्नो अहिले जस्तै राजावादीमा छ नि त, आफ्नो एउटै एजेन्डा छ, शीर्ष नेताको लागि आफ्नो पदको लागि जुदा जुद छ। हेर्नु नि, एउटाले भन्छ के जन्म सङ्ग्रह भन्छ, एउटाले भन्छ यो भन्छ। मैले अहिले सामाजिक सञ्जाल।